हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि लोकसेवा सम्बन्धी एमसीक्यू परीक्षणको भाग 5 लिएर आइसकेका छौँ। ढिला नगरिकन आज स्टार्ट गरौँ साथीहरू। पहिलो प्रश्नमा रहेको साथीहरू, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो? अप्सन रहेको छ, अप्सन एमा रहेको छ शुक्र ग्रह, अप्सन बीमा रहेको छ पृथ्वी, अप्सन सीमा रहेको छ मङ्गल र अप्सन डीमा रहेको छ बृहस्पति। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो? र साथीहरू, यसको चाहिँ सही उत्तर चाहिँ आइसकेको छ। सही उत्तर रहेको छ यसको बी पृथ्वी। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? अप्सन एमा रहेको छ पृथ्वी, अप्सन बीमा रहेको छ मङ्गल, अप्सन सीमा रहेको छ बृहस्पति र अप्सन डीमा रहेको छ शनि। साथीहरू, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह चाहिँ कुन हो? र यसको सही उत्तर रहेको छ अप्सन डी शनि। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन एमा रहेको छ क्यास्पियन ताल, अप्सन बीमा रहेको छ भिक्टोरिया ताल, अप्सन सीमा रहेको छ माराकाइबा ताल र अप्सन डीमा रहेको छ लाडोगा ताल। र यसको चाहिँ सही उत्तर चाहिँ के रहेको छ साथीहरू, हेरौँ। विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो? र यसको सही उत्तर रहेको साथीहरू अप्सन ए क्यास्पियन ताल। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, buffer zone of Europe, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? अप्सन एमा रहेको छ रुस, अप्सन बीमा रहेको छ युक्रेन, अप्सन सीमा रहेको छ बेल्जियम र अप्सन डीमा रहेको छ रसिया। र यसको साथीहरू सही उत्तर चाहिँ के रहेको छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? र यसको सही उत्तर रहेको साथीहरू option C Belgium. Buffer zone of Europe भनेर बेल्जियमलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा रहेको छ 11वटा, अप्सन सीमा रहेको छ 12वटा र अप्सन डीमा रहेको छ 13वटा। साथीहरू, यसको सही उत्तर चाहिँ के रहेको छ? बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ अप्सन डी 13वटा। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, म्याग्दी जिल्ला कुन प्रदेश अन्तर्गत पर्दछन्? म्याग्दी जिल्ला कुन प्रदेश अन्तर्गत पर्दछन्? अप्सन एमा रहेको छ बागमती, अप्सन बीमा रहेको छ गण्डकी, अप्सन सीमा रहेको छ लुम्बिनी र अप्सन डीमा रहेको छ कर्णाली। र साथीहरू चाहिँ यसको सही उत्तर चाहिँ के रहेको छ? म्याग्दी जिल्ला कुन प्रदेश अन्तर्गत पर्दछन्? र यसको सही उत्तर रहेको साथीहरू अप्सन बी गण्डकी। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? अप्सन एमा रहेको छ फ्रान्स, अप्सन बीमा रहेको छ अमेरिका, अप्सन सीमा रहेको छ रुस र अप्सन डीमा रहेको छ बेलायत। र साथीहरू, औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? र यसको सही उत्तर रहेको साथीहरू अप्सन डी बेलायत। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? अप्सन एमा रहेको छ सन् 1914 जुलाई 28, अप्सन बीमा रहेको छ सन् 1918 नोभेम्बर 11, अप्सन सीमा रहेको छ सन् 1939 सेप्टेम्बर 1 र अप्सन डीमा रहेको छ सन् 1945 अक्टोबर 14। साथीहरू, यसको सही उत्तर चाहिँ के रहेको छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए सन् 1914 जुलाई 28। प्रथम विश्वयुद्धको सुरुवात चाहिँ सन् 1914 जुलाई 28मा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, प्रथम गोपालवंशी राजा को हुन्? प्रथम गोपालवंशी राजा चाहिँ को हुन्? अप्सन एमा रहेको छ भुक्तमान, अप्सन बीमा रहेको छ बरसिंह, अप्सन सीमा रहेको छ यलम्बर र अप्सन डीमा रहेको छ यक्षगुप्त। प्रथम गोपालवंशी राजा को हुन्? साथीहरू, यसको सही उत्तर चाहिँ त आइसकेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए भुक्तमान। त्यस्तै अर्को प्रश्न रहेको छ, शान्तिश्रीका नामले चिनिने राजा को हुन्? शान्तिश्रीका नामले चिनिने राजा को हुन्? अप्सन एमा रहेको छ अंशुवर्मा, अप्सन बीमा रहेको छ नरेन्द्रदेव, अप्सन सीमा रहेको छ प्रचण्डदेव र अप्सन डीमा रहेको छ वृषदेव। साथीहरू, शान्तिश्रीका नामले चिनिने राजा चाहिँ को हुन्? र यसको सही उत्तर रहेको साथीहरू अप्सन सी प्रचण्डदेव। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, महर्षि वाल्मीकिद्वारा रचित रामायणका कति काण्ड छन्? महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड छन्? अप्सन एमा रहेछ 3वटा, अप्सन बीमा रहेको छ 5वटा, अप्सन सीमा रहेको छ 7वटा र अप्सन डीमा रहेको छ 8वटा। साथीहरू, महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्डहरू छन्? र यसको सही उत्तर रहेको छ अप्सन सी 7 काण्ड। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? अप्सन एमा रहेको छ थारू, अप्सन बीमा रहेको छ तामाङ, अप्सन सीमा रहेको छ लिम्बू र अप्सन डीमा रहेको छ चेपाङ। र साथीहरू, यसको सही उत्तर के रहेको छ? कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? र यसको सही उत्तर रहेको छ अप्सन बी तामाङ। तामाङ जातिमा सिन्दुर प्रथा प्रचलनमा छैन साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछन्? नेपाली भाषा कुन परिवार अन्तर्गत पर्दछन्? अप्सन एमा रहेछ भारोपेली, अप्सन बीमा रहेछ भोट बर्मेली, अप्सन सीमा रहेछ अग्नेय र अप्सन डीमा रहेछ द्रविड। साथीहरू, नेपाली भाषा कुन परिवार अन्तर्गत पर्दछन्? र यसको सही उत्तर हो साथीहरू अप्सन ए भारोपेली अन्तर्गत पर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, कुन फलफुललाई फलफुलको राजा भनी चिनिन्छ? कुन फलफुललाई फलफुलको राजा भनी चिनिन्छ? र अप्सन एमा रहेको छ केरा, अप्सन बीमा रहेको छ सेब, अप्सन सीमा रहेको छ आँप र अप्सन डीमा रहेको छ अनार। र यसको सही उत्तर चाहिँ के रह्यो साथीहरू? कुन फलफुललाई फलफुलको राजा भनी चिनिन्छ? र यसको सही उत्तर रहेको छ अप्सन सी आँपलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो? नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 1920मा, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1993मा, अप्सन सीमा रहेको छ विक्रम सम्वत 1995मा र अप्सन डीमा रहेको छ विक्रम सम्वत 1996मा। यसको सही उत्तर चाहिँ के रह्यो साथीहरू? नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो? र यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1993मा। त्यसै साथीहरू अर्को प्रश्न रहेको छ, व्यापारलाई कति भागमा विभाजन गरिएको छ? व्यापारलाई कति भागमा विभाजन गरिएको छ? अप्सन एमा रहेको छ 2 भागमा, अप्सन बीमा रहेको छ 3 भागमा, अप्सन सीमा रहेको छ 4 भागमा र अप्सन डीमा रहेको छ 5 भागमा। साथीहरू यसको सही उत्तर चाहिँ के रहेको छ? व्यापारलाई कति भागमा विभाजन गरिएको छ? र यसको सही उत्तर रहेको साथीहरू अप्सन ए 2 भाग। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, नेपालमा सबैभन्दा धेरै पर्यटन कुन राष्ट्रबाट आउने गर्दछन्? नेपालमा सबैभन्दा धेरै पर्यटक कुन देशबाट आउने गर्छन्? अप्सन एमा रहेको छ श्रीलङ्का, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ अमेरिका र अप्सन डीमा रहेको छ चीन। र साथीहरू चाहिँ यसको सही उत्तर चाहिँ के रहेको छ? नेपालमा सबैभन्दा धेरै पर्यटक कुन राष्ट्रबाट आउने गर्छन्? र यसको सही उत्तर रहेको छ अप्सन बी भारतबाट। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाएको छ? कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाएको छ? अप्सन एमा रहेछ 10 माइक्रोनको, अप्सन बीमा रहेको छ 20 माइक्रोनको, अप्सन सीमा रहेको छ 30 माइक्रोनको र अप्सन डीमा रहेको छ 40 माइक्रोनको। साथीहरू यसको सही उत्तर चाहिँ के रहेको छ? कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाएको छ? र यसको सही उत्तर रहेको छ अप्सन सी 30 माइक्रोनको। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको हो? नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2007 सालदेखि, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2028 सालदेखि, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2041 सालदेखि र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2058 सालदेखि। र साथीहरू चाहिँ यसको सही उत्तर चाहिँ के रहेको छ? नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 सालदेखि, अप्सन बी। त्यस्तै साथीहरू अर्को प्रश्न रहेको छ, आसियानका संस्थापक सदस्य राष्ट्र कतिवटा छन्? आसियानका संस्थापक सदस्य राष्ट्र कतिवटा छन्? अप्सन एमा रहेछ 5वटा, अप्सन बीमा रहेछ 7वटा, अप्सन सीमा रहेछ 8वटा र अप्सन डीमा रहेको छ 10वटा। र यसको सही उत्तर रहेको छ के रहेको साथीहरू? आसियानका संस्थापक सदस्य राष्ट्र कतिवटा छन्? र यसको सही उत्तर रहेको छ अप्सन ए 5वटा। त्यस्तै आजको श्रृङ्खला चाहिँ यही समाप्त हुने भयो साथीहरू। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर चाहिँ आउने नै छौँ। अहिलेको लागि चाहिँ म चाहिँ बिदा हुन चाहे। धन्यवाद।